मित्रहरू नमस्कार। आज म तपाईहरुलाई फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु, जुन तपाईले अनलाइनबाट चाहिँ क्युएफएक्स को टिकट काट्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ अनलाइनबाट चाहिँ यो क्युएफएक्स को टिकट काट्न सक्नुभयो भनेदेखि तपाई हलमै गएर लाइन बस्नुपर्ने, टिकट पाउँछ कि पाउँदैन भन्ने जस्ता झन्झटबाट तपाई मुक्त हुन सक्नुहुन्छ। त्यसैले अब घरमै बसी बसी तपाईले चाहे अनुसारको कुन चाहिँ सिटमा चाहिँ टिकट काट्ने हो त्यो टिकट सिट पनि तपाईले अनलाइनबाटै बुक गरेर अनलाइनबाटै पे गरेर अनलाइनबाटै टिकट तपाईले चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैले अब मैले तपाईलाई यो भिडियोमा क्युएफएक्स को टिकट कसरी काट्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाई गुगल क्रोम अथवा फायरफक्स कुनै एउटा चाहिँ इन्टरनेट ब्राउजर खोल्नुहोस् अनि त्यसपछि तपाई ई सेवामा जानुहोस्, esewa.com.np भनेर जानुहोस्। यदि तपाईसँग ई सेवाको एकाउन्ट छैन भनेदेखि तपाईले चाहिँ सिधै ई सेवा युज नगरिकन पनि तपाईले चाहिँ क्युएफएक्स को टिकट काट्न सक्नुहुन्छ। त्यसको लागि तपाई गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि क्युएफएक्स को कुन लोकेसनको टिकट काट्ने हो, जस्तै तपाईले चाहिँ छाया सेन्टरको काट्ने हो कि अथवा चाहिँ तपाईको एरियामा कुन चाहिँ छ क्युएफएक्स, त्यो क्युएफएक्स को लोकेसन टाइप गर्नुहोस्। जस्तै मैले चाहिँ क्युएफएक्स सिनेमा ठमेल भनेर टाइप गरेँ। अब यसरी यो आइसक्यो हैन। यसरी क्युएफएक्स को वेबसाइट खुल्यो। अब यहाँ देख्न सक्नुहुन्छ क्युएफएक्स छाया सेन्टरको बारेमा रेटहरू सबै अनलाइनमै राखिदिएको छ। अनि यदि तपाईसँग ई सेवा एकाउन्ट छ भनेदेखि चाहिँ तपाई ई सेवामा लगइन गर्नुहोस् पहिला। तर ई सेवामा लगइन गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। अनि त्यसपछि यो मुभिजको ठाउँमा चाहिँ क्युएफएक्स सिनेमा भनेर लेखेको छ। यो क्युएफएक्स सिनेमामा चाहिँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि पनि यही नै खुल्छ, सेम हो वेबसाइट। यहाँबाट चाहिँ गुगलबाट सर्च गर्दा चाहिँ सिधै छाया सेन्टरको आउँछ हैन। यसरी चाहिँ तपाईले चाहिँ qfxcinemas.com भनेर पनि टाइप गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाई क्युएफएक्स सिनेमामा जानुहोस् अनि यहाँ लोकेसन हेर्नुहोस्, QFX Chhaya centre, Loving Mall, Civil Mall, Kumari अनि जय नेपाल, बागेश्वरी, कुन ठाउँमा काट्ने हो तपाईँले। अब मैले छाया सेन्टरकै चुज गरेँ, तपाईँले अर्को कुनै चुज गर्न पनि सक्नुहुन्छ। यो भयो। अनि मुभिजमा जानुहोस्। अब अहिले मुभिजहरू चाहिँ यो चलेको छ, जेरो पिजी, 3D अनि चाहिँ स्पाइडरम्यान, यिनीहरू चलिरहेको छ। कमिङ सुनमा यिनीहरू छ, यो Simba, Mary Poppins Returns, Mary Poppins Returns भन्ने छ, पोपन रिटर्न्स। अनि तपाईँले चाहिँ अब यी मध्ये चाहिँ कुन चाहिँ फिल्म हेर्न चाहनुहुन्छ त्यो फिल्मको चाहिँ पोस्टरमा रहेको यो टिकटको चित्रमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। जस्तै मैले यो जेरो पिजीमा चाहिँ क्लिक गरेँ हो र यसमा क्लिक गर्नुहोस्। अनि कहिलेको लागि चाहिने हो तपाईँलाई टिकट, आजको लागि हो कि भोलिको लागि हो कि पर्सिको लागि हो? तपाईँले चाहिँ आजदेखि पर्सिको सम्मको लागि मात्रै टिकट काट्न सक्नुहुन्छ। 3 दिनभन्दा पछाडिको लागि तपाईँले टिकट काट्न सक्नुहुन्न। यदि भोलि काट्नुभयो भने पनि त्यसको चाहिँ एक दिन प्लस भएर मतलब जे गरे पनि तपाईँले 3 दिनसम्मको लागि मात्रै टिकट काट्न सक्नुहुन्छ। अनि मैले जस्तै उदाहरणको लागि आजको लागि टिकट काटेँ। अब तपाईँले यहाँ हेर्नुहोस्, QFX cinema Chhaya centre, QFX Loving Mall। अनि त्यसपछि यो रातो चिन्ह छ, यो सोल्ड आउट। यो जति पनि यहाँ रातो चिन्हहरू छ यिनीहरू भनेको सोल्ड आउट भइसकेको हो। 9 बजेकोमा तपाईँले टिकट पाउनुहुन्न। यो लभिङ मलमा नै पाउनुहुन्न अनि सिभिल मलमा पनि पाउनुहुन्न।
9:30 अनि 9:30कोमा छाया सेन्टरमा चाहिँ छ। अनि यो फिलिङ फास्ट भनेको चाहिँ छिटो छिटो बुकिङ हुँदैछ। यो जति पनि यिनीहरू छ, यो पहेँलो चिन्हको यिनीहरू चाहिँ फिलिङ फास्ट छिटो छिटो बुकिङ हुँदैछ भन्ने सङ्केत जनाएको हो। अनि अभाइलेबल भनेको चाहिँ यिनीहरूमा चाहिँ लगभग खाली नै छ। यिनीहरूमा चाहिँ तपाईँले चाहेअनुसारको सिटहरू रोजेर चाहिँ टिकट काट्न सक्नुहुन्छ। छाया सेन्टरमा पनि 9:30को चाहिँ अब लगभग खाली नै छ। अनि क्युएफएक्स कुमारीमा पनि लगभग खाली नै छ। अनि जय नेपालमा पनि खाली नै छ। अब मलाई चाहिने भनेको आजको लागि 9:30 बजेको टिकट चाहियो ल। अब मैले यही 9:30 बजेमा टिक गरेँ। अनि तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग युजर एकाउन्ट छैन भनेदेखि तपाईँले चाहिँ लगइन विथ फेसबुकमा क्लिक गरेर तपाईँले चाहिँ फेसबुकको एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ। पहिला नयाँ ट्याब खोलेर फेसबुक ओपन गर्नुहोस् अनि त्यसपछि यसमा आएर अनि तपाईँले चाहिँ लगइन विथ फेसबुक गर्नुभयो भनेदेखि अटोमेटिक एकाउन्ट बन्छ, त्यसमा कुनै झन्झट छैन। अब मसँग चाहिँ अलरेडी एकाउन्ट भएको कारणले गर्दाखेरि मैले लगइन गरेँ। अब देख्न सक्नुहुन्छ यहाँ सिटको चाहिँ स्क्रिनमा चाहिँ यो चार्ट देख्न सक्नुहुन्छ। अघि नै मैले भनिसकेँ कि तपाईँलाई यो कालो चिन्ह भनेको यहाँ अहिले कालो चिन्हमा त कुनै पनि सिट अनअभाइलेबल त छैन, सबै सिट अभाइलेबल नै छ। तर यो सिट भनेको चाहिँ तपाईँले चाहिँ टिक लगाउनु भएको चाहिँ online booking for this show extended limit please visit here. Sorry, यो अहिले चाहिँ 9:30 बजेको लागि हो टिकट। मैले चाहिँ अब लगभग 8:40मै गरेको कारणले गर्दाखेरि यो चाहिँ अलिकति चाहिँ उनीहरूले चाहिँ यो दिएको छैन, त्यही भएर मैले अर्को डिफरेन्ट समयको लागि चाहिँ टाइम चुज गर्नु पर्ने भयो। हेर्नुहोस्, online booking this show has extended limit please visit our QFX cinema भनेको छ नि त, त्यही भएर मैले चाहिँ अर्को डिफरेन्ट समयको लागि चुज गर्नुपर्ने भयो। मैले 0 नै गर्छु, तर ल यो क्युएफएक्स कुमारीकोमा चाहिँ 19:30 भनेको 7:30कोमा गरेँ ल। यसमा चाहिँ स्क्रिन धेरै रहेछ है, सिटहरू धेरै रहेछ खालि। अब हेर्नुहोस् त रिजर्भेड, यो जति पनि यिनीहरू चाहिँ यो के भन्छ यसलाई चाहिँ ब्लू भन्छ कि कस्तो भन्छ, यो कलरको चाहिँ सबै रिजर्भ भइसक्यो। अब सोल्ड आउट भनेको एउटा सिट पनि सोल्ड आउट भएको छैन, अभाइलेबल छ लगभग सबै नै। अब तपाईँले कुन चाहिँ सिट चाहिने हो, कतिवटा सिट चाहिने हो त्यसमा टिक लगाउनुहोस्। अब यो पहेँलो आयो, यो पहेँलो आयो, यो पहेँलो भनेको यो सिट भनेको यो तपाईँको सिट भयो। तपाईँले कतिवटा सिट चाहिने हो त्यतिवटामा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। मैले तिनवटामा चाहिँ टिक लगाएँ। तपाईँले एकछिन चाहिँ यसलाई चाहिँ बुइ नगरिकन रिजर्भ गरेर पनि राख्न सक्नुहुन्छ। यो लगभग 7 मिनट जति, 7 मिनट जति तपाईँले 7 मिनटभित्रमा चाहिँ तपाईँले खरिद गर्नु भएन भनेदेखि यो सिट पनि तपाईँले बुक गरेको टिकट, रिजर्भ गरेको टिकट अरूले नै लान्छ। त्यही भएर अब मैले चाहिँ अब तिनजनाको चाहिँ 1020 रुपियाँ पऱ्यो, नम्बर अफ सिट 3। अनि चाहिँ अब मैले यसमा बुइ गरेँ। अब would you like to buy ticket E10, E11, E12 of 01 Saturday 12 December at 19:30। Yes, 7:30को लागि मैले यो तिनवटा सिटहरू चाहिँ बुक गरेँ। अब यहाँ थुप्रै छन् पेमेन्ट अप्सनहरू। पहिला तपाईँले हेर्नुहोस्, प्राइस 340 रहेछ पर सिटको, टोटल 1020। अनि अब अनलाइनबाट पर्चेस गर्नको लागि तपाईँले यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि पर्चेस गर्न सक्नुहुन्छ, इसेवाबाट, ग्लोबल आइएमई पे विथ इमोको, अनि mobile banking, IME pay, Visa, Mastercard, Khalti, iPay सबैबाट चाहिँ तपाईँले चाहिँ पे गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ अब तपाईँसँग चाहिँ अब कुनै ई ब्याङ्किङ छ अथवा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ ई ब्याङ्किङ छ अथवा ग्लोबल आइएमईको चाहिँ ई ब्याङ्किङ छ भनेदेखि यिनीहरूमा टिक लगाउनुहोस्। छैन अथवा ई सेवा खाता छ भनेदेखि ई सेवा खाताबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ, तर ई सेवामा पैसा हुनुपऱ्यो। यदि ई सेवाबाट एकदम सजिलो हुन्छ।
अनि यदि ई सेवाबाट पे गर्ने हो भने ई सेवामा क्लिक गर्नुहोस्, अथवा चाहिँ भिजा कार्ड, मास्टर कार्ड छ भनेदेखि त्यसबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ, अथवा खल्तीबाट, आइपेबाट, कुन चाहिँ तपाईँलाई चाहिँ सुइटेबल हुन्छ, तपाईँसँग अभाइलेबल छ पेमेन्ट सिस्टम, त्यसमा टिक लगाउनुहोस्। अब मैले जस्तै उदाहरणको लागि ई सेवा गरेँ। अब हेर्नुहोस्, मलाई चाहिँ ई सेवामा यसरी चाहिँ आयो। ल, अब यहाँ देख्नुहुन्छ QFX cinema, product amount 1020, tax amount no, service charge पनि लिँदैन, डेलिभरी चार्ज पनि लिँदैन, टोटल एमाउन्ट 1020। अनि त्यसपछि तपाईँ लगइन गर्नुहोस्। अनि लगइन गरिसकेपछि अब तपाईँलाई यदि तपाईँसँग ब्यालेन्स छ भनेदेखि तपाईँलाई चाहिँ कन्टिन्यू पेमेन्ट भनेर अप्सन आउँछ। तपाईँको ब्यालेन्स यहाँ देखाउँछ माथि, हेर्नु होला तपाईँको ब्यालेन्स कति छ। तपाईँलाई चाहिँ टिकट अनुसार चाहिँ यहाँ ब्यालेन्स छ कि छैन, त्यति टिकट काट्न मिल्छ कि मिल्दैन। यदि छ भनेदेखि कन्टिन्यू पेमेन्ट गरिदिनुहोस्। अब अहिले चाहिँ मलाई चाहिँ यो टिकट नचाहिएको कारणले गर्दाखेरि मैले जस्ट डेमोको लागि गरेको हुँ, त्यही भएर मैले टिकट काट्दिनँ, क्यान्सल गर्छु। जब तपाईँले चाहिँ कन्टिन्यू पेमेन्ट गरेर टिकट काट्नुहुन्छ त्यसपछि तपाईँको टिकट यो my ticket भन्ने अप्सनमा आएर बसेको हुन्छ। माई टिकटमा आएर बसिसकेपछि यो बाउट टिकट भन्ने हुन्छ। यो बाउट टिकटमा चाहिँ तपाईँको यहाँ देखिन्छ। त्यसपछि त्यहाँ देखिएको चित्रलाई तपाईँले चाहिँ ओपन गरेर फोटो खिचेर लैजान पनि सक्नुहुन्छ अथवा प्रिन्ट गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ त्यहाँ सेन्ड भन्ने अप्सन हुन्छ, मोबाइलमा एसएमएस सेन्ड गर्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको सिट कन्फर्म भयो। तपाईँ चाहिँ आफ्नो समयमा ढुक्कले चाहिँ अब फिल्मको लाग्नुभन्दा 5 मिनट पहिला पुग्दा पनि हुन्छ। 1 घन्टा आधी घन्टा अगाडि नै गएर लाइनमा बसेर टिकट काटिरहनु जरुरी छैन। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भनेदेखि कृपया यो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। अनि चाहिँ हाम्रो च्यानलमा रहेको तल रातो बटन सब्सक्राइब बटनमा पनि थिचेर हामीलाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। धन्यवाद।